जय मसीह साथी नमस्कार। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म आमूल परिवर्तन मसिहा पार्टीको केन्द्रीय अध्यक्ष भरत गिरी यहाँहरूलाई विशेष अपिल र अनुरोध गर्न चाहन्छु। हामीले भर्खरै पछिल्लो समयमा लामो सङ्घर्षपछि पार्टीको नाम आमूल परिवर्तन मसिहा पार्टी र चुनाव चिन्हमा हामीले क्रिसमस ट्री माग्दा माग्दै पनि उहाँहरूले हामीलाई तिनवटा अप्सनहरू दिनुहोस् भन्नुभएको थियो। तिनवटा मध्येमा एउटा परमेश्वरको प्रेम हृदय, अनि एउटा चाहिँ त्रिएक परमेश्वरको ट्रायङ्गल र एउटा चाहिँ क्रिसमस ट्री मागेको थियौँ। त्यसमध्येमा उहाँहरूले हामीलाई परमेश्वरको प्रेम झल्काउने गरी यो हृदयको चुनाव चिन्ह दिनुभएको छ, लभ साइन। अब हामीले अर्को चाहिँ सातै प्रदेशमा कहाँ कहाँ चुनाव लड्नुहुन्छ, प्रत्यक्ष समानुपातिक के के लड्नुहुन्छ भनेर निर्वाचन आयोगले गरेको आह्वानलाई पनि हामीले सातै प्रदेशमा प्रत्यक्ष र समानुपातिक दुईटैमा अनि प्रदेशमा पनि र केन्द्रमा पनि गर्ने भनेर हामीले आफ्नो अभियानहरू अगाडि बढाइसकेका छौँ र त्यसरी निवेदन दिएका छौँ। र म विशेष गरी अनुरोध के गर्न चाहन्छु भने अब खोइ कोही के गर्छ, कसो गर्छ, यसो गर्छ हामी क्रिस्चियनहरू भनेर भन्नुको सट्टा चाहिँ त्यो भन्ने पनि एउटा समय थियो। अब चाहिँ युद्ध सुरु भइसक्यो। युद्ध सुरु भएर पनि म त यस्तो छ कस्तो छ भनेर भन्ने अर्थ राख्दैन। अब चाहिँ क्रिस्चियनहरूले धार्मिक समूहको रूपमा उभिने एउटा ठाउँमा छ, तर भित्री रूपमा चाहिँ एउटा सर्कुलर भित्री रूपमा मानिसहरूलाई चाहिँ आह्वान गर्नुपर्ने भएको छ, गोप्य रूपमै भए पनि, कि कम्तीमा क्रिस्चियनको भोट चाहिँ अन्त नजाओस् र कम्तीमा आफ्नो भाइलाई हाल्नुपर्छ, आफ्नो पार्टीलाई हाल्नुपर्छ भनेर भन्दै गर्दाको त्यसको फाइदा के भन्ने कुरा आउँछ। हामीले त्यस किसिमको अभियान गऱ्यौँ भने कैयौँ क्षेत्रमा त हामीले मुख्यमन्त्री सहितको प्रदेशमा जित्ने सम्भावना छ। जस्तै 3 नम्बर क्षेत्रको कुरा भने हामी धादिङ जित्छौँ, मकवानपुर जित्छौँ, चितवन जित्छौँ, सिन्धुपाल्चोकमा पनि सम्भावना छ, काभ्रेमा जित्छौँ, त्यसरी ललितपुरमा जित्छौँ। यो सबै कुरालाई हेर्दै गर्दाखेरि चाहिँ हामीले करिब करिब 3 नम्बरमा त्यस्तै उस्तै पऱ्यो भने हाम्रो समर्थनमा मुख्यमन्त्री बन्ने र नबन्ने सम्भावना छ। त्यो भनेको त ठुलो कुरा हो। अर्को कुरा चाहिँ अरू कैयौँ क्षेत्रमा पनि हाम्रो त्यस्तो सम्भावना छ प्रदेशको लागि भने केन्द्रको लागि पनि 165वटा क्षेत्रमध्ये केन्द्रमा पनि हामीले क्रिस्चियनहरूले भित्री रूपमा एउटा आह्वान अभियान चलाउन सक्यौँ भने चाहिँ हामीले केन्द्रकै लागि पनि कम्तीमा पनि प्रत्यक्षमै पनि 8-10 सिटहरू ल्याउने सम्भावना छ। किनभने हामी सबै क्रिस्चियन जुरुको उठ्यौँ भने हामीले तालमेल पनि गर्न सक्छौँ। तालमेल गरेर उठ्यो भने त हामी 15-20वटा सिटमा त हामी प्रत्यक्षमा जित्ने सम्भावना हुन सक्छ। किनभने हामी 165 नै क्षेत्रमा हामी अर्को पार्टीलाई सहायता गर्न सक्छौँ भने उनीहरूले हामीलाई कुनै क्षेत्रमा सहायता गर्दा 10-15वटा सिट जित्न हाम्रो समस्या छैन भने समानुपातिकमा पनि हामीले कम्तीमा क्रिस्चियनहरूले अहिले भन्नुपर्ने कुरा के हो भने आफ्नो भोट त एक भोट पनि बाहिर जानु भएन भने अरू थुप्रै मानिसहरूलाई क्रिस्चियनले के भन्नुपर्छ, हामीले यतिन्जेल तपाईँहरूलाई दियौँ, अब चाहिँ हामीलाई दिनुहोस्, एकचोटि हामीलाई दिएर हेर्नुहोस्। यदि हामीले भन्यौँ भने हामी स्वाभाविक रूपमा देशका ठुला पार्टीहरूमध्येको एउटा पार्टी बन्न सक्छौँ। र यसो हुँदै गर्दा अहिले भर्खर क्रिस्चियनले भोगेका समस्या जति पनि कुराहरू छन्, तपाईँ अब हाम्रो जस्तै चिहान छैन भनेर भन्नुहुन्छ, अनि हाम्रो आयु छैन भनेर भन्छौँ, अनि त्यसरी हाम्रो विरुद्धमा अहिले भर्खर अस्ति साउन 25 गते एउटा नियम पास भएको छ, फौजदारी मुद्दा अन्तर्गत धर्म परिवर्तन फौजदारी मुद्दामा हालिदिएको छ भनेपछि भोलि त्यो कारणले गर्दा उनीहरूले पेल्ने पञ्चायत व्यवस्थाको नियम ल्याइसकेको छ। त्यसरी अबोर्सन गर्न पाउने नियम 4-5 वर्ष अगाडि लगानी गरेर लागू गरेर अहिले 20-25 लाखको हाराहारीमा नानीहरू भ्रूण हत्या भइरहेको छ। यी सबै कुरामा हामीले गर्न सक्ने कुरा के हुन्छ भने जब हामी 10-15वटा मात्रै सिट लिएर संसदमा पुग्यौँ भने हाम्रो समर्थनमा कुन सरकार बन्ने र नबन्ने परिस्थिति हुन्छ। त्यो दिनमा हामी के भन्न सक्छौँ भने तपाईँले यो नियम बदल्नुहोस् अथवा हामीलाई यो यो कुराहरू मर्का छ, यो कुरा दिनुहोस्। अथवा त्यो मात्रै होइन, गरिब दुखी निमुखा पिछडा विधुवाहरूको लागि, सिमानामा भएका समस्याहरूको लागि पनि, अनि कतिवटा यो उच्च बाँधका कुराहरू छन्, यस्ता थुप्रै विषयहरू छन्। हामीले राज्यलाई के भनेर दबाब दिन्छ, हाम्रो समर्थन चाहिन्छ, तपाईँले यो कुरामा गर्ने प्रतिबद्धता चाहिन्छ र पहिलो क्याबिनेटमा यो निर्णय गर्नुपर्छ भने उहाँहरूले हामीले यसो भन्दै गर्दा देशमा एउटा ठुलो नवीन युगको सुरुवात हुन सक्छ र हामीले परमेश्वरको प्रेमलाई मानिसमा देखाउन सक्छौँ। त्यसैले म यहाँहरूलाई विशेष गरी अनुरोध गर्न चाहन्छु कि यहाँहरूले यस किसिमले हामीलाई सहायता गर्नुहोस् र लभ साइन कम्तीमा पनि प्रत्येक मान्छेलाई कण्ठ बनाइदिनुहोस्, यो भाइरल बनाइदिनुहोस्। र अर्को कुरा चाहिँ म अर्को नै एउटा अनुरोध के गर्नु चाहन्छु, चुनाव हो, स्वाभाविक रूपमा खट्नुपर्छ, जानुपर्छ। अब हामीले मान्छेलाई धम्क्याउन मिल्दैन, हामी त्यो ब्याकग्राउन्डका मान्छे परेनौँ भनेपछि अरू हामीलाई व्यापारीहरूले पैसा दिने पनि त होइन। भनेपछि अब हामीसँग भएको कुरा चाहिँ हामीसँग भएको लौरो भनेको हाम्रो क्रिस्चियन समुदाय हो भने कम्तीमा चर्चबाट, व्यक्तिबाट, शुभेच्छकहरूबाट, व्यापारीहरूले कम्तीमा पनि मन खोलेर 10,000, 20,000, 5,000, 50,000, 100, 1 लाख कति सम्भव हुन्छ यहाँहरूले दिइदिनु भयो भने त्यसले हामी येशू ख्रीष्टको नामलाई उचाल्न त उचाल्छौँ भने देशका कैयौँ नीति नियम बनाउने कुरामा हाम्रो योगदान हुन सक्छ। त्यसैले यहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, विशेष गरी पास्टर, अगुवाहरू, विश्वासीहरू, आफूलाई समाजको प्रबुद्ध व्यक्ति भन्नुहुन्छ भने यहाँहरूलाई विशेष अनुरोध छ, अब यो त्यो भनेर बहाना नबनाइकन यहाँहरूले यस किसिमको अभियानमा साथ दिनुहुन्छ भने म निश्चित छु र यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद छ। जय मसीह।